दक्षिणा बापत हामीले 10,24,000 रुपियाँ दाम दक्षिणा गरेका थियौँ र सम्मानका सामग्रीहरू 4,15,508 रुपियाँको सामग्री आएको थियो। यसमा धेरै सामान त हामीले हाम्रो युवराजजी, हाम्रो व्यवस्थापन समितिको अध्यक्षजी, म आफै गएर हामीले नौतुनाबाट जति सके सस्तो कसरी ल्याउन सकिन्छ भनेर हामीले उहीँबाटै झिकाएका थियौँ। र खाद्यान्नका लागि हामीले भुक्तान गरेका छौँ 11,43,785 रुपियाँ। र यो अरू विविध खर्चमा जस्तो उद्घोषकका लागि, सञ्चारका लागि, प्रचार प्रसारका लागि यी विविध कुरामा हाम्रो चाहिँ नि 3,57,500 रुपियाँ त्यहाँ खर्च भएको छ। र गाडीमा हाम्रो 55,815 रुपियाँ मात्रै खर्च भएको छ। यसमा चन्दा सङ्कलनका लागि हामी जति हिँड्यौँ त्यसमा हामीले तेल मात्रै हालेका छौँ। हाम्रो युवराजजीको गाडी हामीले प्रयोग गरेका हौँ, उहाँले भाडा हामीलाई छुट गराउनु भएको छ, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र प्रचार प्रसार गर्नका लागि हामी जहाँ जहाँ गयौँ त्यहाँ प्रचारका लागि हामीले यहाँका व्यवसायी जोसँग गाडी छ उहाँहरूलाई हामीले अनुरोध गऱ्यौँ, यो यज्ञ हो, यो यज्ञको लागि एक दिन तपाईँको गाडी चाहिँ सहयोग गर्नुहोस् भनेर हामीले अनुरोध गरेका थियौँ। उहाँहरूले स्वतस्फूर्त कसै कसैकोमा अपवादमा तेल हालियो, नभए आफ्नै तेल हालेर उहाँहरूले कुर्तीघाट, फोक्सिङ, शान्तिपुर कहाँ कहाँ जहाँ आवश्यक छ त्यहाँ उहाँहरूले गाडी उपलब्ध गराउनु भएको छ निःशुल्क रूपमा। म यहाँका सबै गाडी व्यवसायीहरू हामीलाई सहयोग गर्नेलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको सम्मानमा पनि यहाँहरूले ताली बजाइदिने अनुरोध पनि गर्न चाहन्छु। र खाना पकाउने, भाँडा माझ्ने यी विविध कुरामा हामीले केही रकम खर्च गरेका छौँ 1,26,000। यसमा खाना पकाउनेमा हाम्रो झन्डै झन्डै थुप्रो 2-3 लाख 4 लाख जति खर्च आउँदो रहेछ हामीले अनुमान गर्दाखेरि। उहाँहरूको यदि दुःख नै हेर्ने हो भने, तर ज्वाङबाट आएर पनि उहाँहरूले यहाँ पकाउनु भयो, पैसा लिनु भएन। र यहीँ उनीका साथीहरू जो 8 दिन 9 दिन सुरुदेखि खटेर गर्नुभयो, उहाँहरूले पनि आफूहरूले 2 दिन 3 दिनको जुन आफ्नो पारिश्रमिक उहाँहरूले छोडिदिएर न्यूनतम मात्रै उहाँहरूले लिनुभएको छ। उहाँहरूलाई पनि मैले हार्दिक धन्यवाद दिन चाहन्छु। त्यहाँ 1,26,000 रुपियाँ मात्रै भाँडा मान्ने लगायत हाम्रो त्यति मात्रै खर्च भएको छ। र पूजा सामग्री हामीले 59,900 को पूजा सामग्री किनेका छौँ। त्यो सचिवालयले बिलको व्यवस्थापन गरेको छ 59,900 रुपियाँ। र टेन्टवाला हाम्रो यहीँ हुनुहुन्छ, श्रृङ्गेश्वर टेन्ट हो क्या हो, उहाँलाई हामीले भुक्तान गरेका छौँ 1,50,000 रुपियाँ। र साउन्ड सिस्टम हरि भण्डारी उहाँलाई 1,90,000 भुक्तान गरिएको छ। पञ्चे बाजामा हाम्रो 8 दिनका लागि हाम्रो यहीँको स्थानीय बाजाहरू थिए, उहाँहरूले पनि अलि ठुलो अपेक्षा गर्नुभएको थियो, तर उहाँहरूलाई पनि हामीले भन्यौँ कमसेकम तपाईँहरूलाई आफ्नो न्यूनतम ज्याला लिएर यदि काम गरिदिनुहोस् भनेपछि खुसीले उहाँहरूले जम्मा 70,000मा हाम्रो 8 दिनको काम गरिदिनु भएको थियो र उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र विविध सामग्री 95,075 रुपियाँ जे आवश्यक पर्छ त्यस्तो विविध किसिमका बिलहरू 95,075 रुपियाँको चाहिँ यहाँ खरिद गरिएको छ। र स्टेसनरी हाम्रो यो सबै प्रिन्टिङ यताउति विविध कुरामा त्यहाँभित्र चाहिने कुराहरू 57,625 रुपियाँ त्यहाँ खर्च भएको छ। अन्य सामग्रीमा 52,042 खर्च भएको छ। फेरि यी सबै कुराको बिल हाम्रो सचिवालयमा छ। यहाँहरूलाई केही कुरामा त्यस्तो सन्देह लागे पनि यहाँहरूले त्यहाँ आउने हेर्ने र आफू चाहिने अझै पनि ढुक्क हुने कुरा गर्दा पनि यो सचिवालय जति बेला पनि खुला हुनेछ भन्ने मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र ब्याङ्कले पनि हामीलाई थोरै चार्ज गरेको रहेछ 299 रुपियाँ, यो हाम्रो ब्याङ्कको आफ्नो सिस्टम अनुसार। त्यो गर्दा 37,97,549 रुपियाँ यहाँबाट यो यज्ञबाट खर्च गरिएको छ यो रकमबाट। र यसमा हामीलाई भुक्तान गर्न अझै बाँकी छ। अहिले बिलहरू केही भेटिएका छन्। त्यति बेला यहाँ नभएका मान्छे, त्यसलाई हामीले क्लियरै गर्नु पर्यो भनेर हामीले भुक्तान गर्न बाँकी छ। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजनालाई 50,500 रुपियाँ हामीले अब चेक काट्न बाँकी छ। यसमा यो हाम्रो खर्च 38,48,049 रुपियाँ मात्रै हाम्रो यहाँ खर्च भएको छ। यज्ञबाट भनी हामीलाई ठुलो सहयोग गाउँपालिकाले गरेको छ। गाउँपालिकाले हाम्रा यहाँका यी हाम्रा फ्रेमहरू, हामीलाई आवश्यक यहाँ सामग्रीहरू, टिनहरू, जस्तापाताहरू जे चाहिन्छ यज्ञको लागि गाउँपालिकाले मन फुकाएर सहयोग गरेको छ। आदरणीय अध्यक्षज्यू, सुरुका दिनदेखि हामीले उहाँसँग परामर्श गरेर उहाँको सल्लाह अनुसार हामीले हरेक कार्यक्रमहरू अगाडि बढाएका छौँ। गाउँपालिकाले पनि मन फुकाएर सहयोग गरेको छ। 7,66,295 रुपियाँ। यसमा आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत कार्यपालिकाको टिमलाई पनि म आर्थिक समितिको तर्फबाट, यो यज्ञ सम्पादनकै तर्फबाट पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसरी हाम्रो अहिलेसम्मको टोटल खर्च गाउँपालिकाले गरेको समेत गरेर 46,14,344 रुपियाँ, 46,14,344 रुपियाँ यज्ञको टोटल खर्च भएको कुरा यहाँहरूलाई मैले निवेदन गर्न चाहन्छु। र यसमा खास गरेर सुरुमा हाम्रो नेपाल सन्त समाजका अध्यक्ष, सबैका पूजनीय गुरु 1008 ज्ञानानन्द सरस्वती महाराज, जो देवघाट धामका पीठाधीश पनि हुनुहुन्छ र उहाँसँग पनि हामीले परामर्श गऱ्यौँ। 1008 स्वामी विवेकानन्द सरस्वती महाराजज्यूसँग पनि हामी त्यहीँ गएर उहाँसँग चाहिँ सल्लाह गऱ्यौँ। उहाँहरूको निर्देशन अनुसार यज्ञलाई तपाईँहरूले यसरी अगाडि बढाउनुहोस्, यो परिपाटीबाट तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस् भनेर जसरी गुरुहरूले हामीलाई निर्देशन गर्नुभयो र गुरुहरूकै निर्देशन अनुसार हामी अगाडि बढ्यौँ। तपाईँहरू सबैले सहयोग गर्नुभयो, तपाईँहरू सबैले मन फुकाएर आर्थिक सहयोग गर्नुभयो र तपाईँहरू सबैलाई यस अवसरमा चाहिँ मैले हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने यो मात्रै आर्थिक सहयोग मात्रै होइन, म धेरै ठाउँमा गएको छु। यो सत्यवती क्याम्पस क्षेत्रका हसराका, ज्वाङका, लिम्गाका अथवा त्यस क्षेत्र वरिपरि रुरुका समेत त्यहाँका मान्छेहरू कति राम्रो सभ्यता हो, कति अनुशासित हुन्, कति राम्रो गरी चाहिँ यज्ञमा लगनशील भएर काम गरेका हुन्। हामी हरेक ठाउँमा जाँदाखेरि यस क्षेत्रका व्यक्तिहरूको प्रशंसा गरेको हामीले सुन्न पाएका छौँ। यज्ञलाई हामीले राम्ररी सम्पन्न गर्न नसकेको भए, यदि यहाँका जनसमुदायले यो यज्ञका लागि यो मेरै काम हो भनेर नखटेको भए यो यज्ञ यसरी सम्पन्न हुन सक्ने थिएन। त्यसो हुँदा अहिले हामी जहाँ जहाँ जान्छौँ यो ठाउँको प्रशंसा भएको छ। हामी यसमा अत्यन्तै खुसी छौँ र तपाईँहरू यो यज्ञमा जो जो खट्नु भएको छ, विभिन्न 30वटा समितिका संयोजकहरू, उहाँका समितिहरू, यो यज्ञ मण्डप निर्माण गर्ने हाम्रो नारायणजी, भान्सा व्यवस्थापन गर्ने, सचिवालय व्यवस्थापन गर्ने, यो धेरै ठुलो चुनौतीको कुरा थियो। तपाईँहरूले जसरी यो कामलाई एउटा सार्थक बनाउनु भएको छ, सफल बनाउनु भएको छ, मैले सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँका यस क्याम्पसका विद्यार्थीहरू, सत्यवती माविका विद्यार्थीहरू, सत्यवती माविका शिक्षकहरू, यसका सेरोफेरोका सबै शुभचिन्तकहरू, सबैको निकै ठुलो प्रयासबाट गाउँपालिकाको जति बेला पनि यसमा निगरानी, निरीक्षण, सहयोग, हरेक कुरा, सल्लाह, यी सबै कुराबाट चाहिँ यज्ञ सम्पन्न भएको छ। देश विदेशमा बस्ने चन्दादाताहरू जसले मन फुकाएर त्यहाँ तपाईँहरूले सहयोग गर्नुभयो। विशेष गरेर हामीलाई यज्ञको सुरुमै अलिकति प्रेरणा दिने युके निवासी हाम्रा भाइ काशीराम भण्डारी, जसले तपाईँहरू अगाडि बढ्नुहोस्, मैले विदेशमा यहाँबाट चाहिँ सहयोग सङ्कलन गर्ने कुरा मैले गर्छु भनेर मोटामोटी उहाँले हामीलाई ढाडस दिनुभयो र आफै यज्ञका लागि उहाँबाट यहाँ पनि आउनुभयो र उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र विदेशका हरेक जापान, अस्ट्रेलिया, युरोप र यहाँ चाहिँ नि दुबई, कतार, इन्डिया, कोरिया हरेक देशका समितिहरू उहाँहरूले व्यवस्थित किसिमले पैसा उठाएर यहाँ पठाउनु भएको छ। मैले उहाँहरू सबैलाई पनि यस अवसरमा धन्यवाद दिन चाहन्छु।